यहाँहरूलाई ममता कुकिङमा स्वागत छ। आज यहाँहरूको लागि बुनियाको लड्डु रेसिपी लिएर आएको छु। लड्डु भनेपछि प्राय गरेर हामी ठुलोदेखि सानोसम्मलाई एकदमै मनपर्ने मिठाई हो। यसलाई सजिलोसँगै घरमा कसरी बनाउन सकिन्छ भनेर म यहाँ आज यहाँहरूलाई देखाउन गइरहेको छु। आउनु सुरु गरौँ है त। बुनियाको लड्डु बनाउनको लागि हामीलाई बेसन लिनुपर्ने हुन्छ। सबैभन्दा पहिला मैले यहाँ बाउलमा बेसन लिइसकेको छु 3 कचौरा र अलिकति कलर हालिदिएको छु। यो कलर हाल्यो भने एकदमै हाम्रो बुनियाको कलर एकदमै राम्रो आउँछ, पहिलो पहिलो देखिन्छ, रातो रातो देखिन्छ, एकदमै राम्रो कलर आउँछ, होटलको जस्तै बुनिया लड्डुको कलर देखिन्छ। अब यतिको हाम्रो बेटर हुनुपर्ने हुन्छ, न धेरै बाक्लो न धेरै पातलो, थोरै थोरै पानी हाल्दै र बेटर तयार गर्नुपर्ने हुन्छ हामीलाई। अब यहाँ कन्ती तताइसकेपछि तेल लिएको छु आधी लिटर तेल एकदमै राम्रोसँग तातिसकेको छ र यहाँ छन्नीमा बेटर हालेर एकदमै गोलो गोलो हाम्रो बुनिया बनेर तयार भइसकेको छ। यो बुनिया बन्नको लागि धेरै टाइम लाग्दैन, 1 देखि 2 मिनटसम्ममा हाम्रो बुनिया एकदमै गोलो गोलो बनेर तयार हुन्छ। अब यहाँ बाँकी भएको बेटरलाई म यसै गरी बुनिया बनाएर देखाउँछु। यदि यहाँहरू बनाउँदै हुनुहुन्छ भने यसै गरी बनाउनुहोला। एकदमै केही नहालिकन बेसनमा एकदमै गोलो गोलो बुनिया बनेर तयार भइरहेको छ, हेर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई यो बुनिया लड्डु बनाउन आउँदैन भने यो भिडियो हेरेर सिक्न मौका पनि पाउन सक्नुहुन्छ। बिचमा नछुटाइकन हेर्नुहोला, प्लिज सबै भिडियो हेर्नुहोला, किनकि बिचमा केही कुरा छुटिन्छ, बुझ्न गाह्रो हुन्छ। त्यही भएर अब यहाँ 1 कचौरा मैले चिनी लिएर आधी कचौरा पानी हालेको छु। अब यहाँ चास्नी बनाउनको लागि राखिदिएँ, थोरै फेरि यहाँ कलर लिए। अब यहाँ यदि यहाँहरूसँग कलर छैन भने पहेँलो र रातो रङ लिँदा हुन्छ वा यो पसलमा सजिलोसँग कलर पाइहाल्छ। अब यहाँ बुनिया लड्डु के अरे लड्डु बनाउनको लागि बुनियालाई खलमा कुट्नुपर्ने हुन्छ। हामीलाई यसरी कुटेर बनायो भने एकदमै होटलको जस्तै लड्डु देख्छ, हाम्रो बनेर तयार हुन्छ। अब यतिको हुनुपर्ने हुन्छ, धेरै मैले मसिनो गरेको छैन, ठिक्कको कुटेर लिएको छु यो बुनियालाई। अब यता हाम्रो चास्नी पनि बनेर तयार भइसकेको छ। यतिको हाम्रो चास्नो भइसके पछाडि अब हामीलाई यो बुनिया कुटेको बुनियालाई हालेर चलाउनु पर्ने हुन्छ र 5 मिनट पकाउँछु म एकदम सानो आगोमा, किनकि हाम्रो चास्नी सँगैसँगै यो बुनिया पनि पाकोस् एकदम राम्रोसँग। एकैछिन चलाइसके पछाडि मैले यहाँ सेतो तिल लिएको छु। यो तिल हालेर बनायो भने एकदम हाम्रो लड्डु स्वादिलो र मिठो बनेर तयार हुन्छ। यदि यहाँहरूसँग तिल छैन भने मुमफली वा के अरे ककराको बिउ लिँदा पनि हुन्छ। अब यहाँ चिसो हुनको लागि राखिदिएछु र यहाँ एउटा थालमा म पेपर राखिरहेको छु। पेपरमा लड्डु बनाएर राख्छु चिसो हुनको लागि। यतिको हाम्रो मनतातो यो भइसके पछाडि बुनिया अब एकदम हातले सजिलोसँगै हामी लड्डु बनाउन सक्छौँ, किनकि चास्नीको सहायताले यसमा टाइम लाग्दैन यो लड्डु बनाउनको लागि। एकदम होटलको जस्तै कलर देख्ने र होटलको जस्तै स्वादिलो लड्डु बनेर तयार गरिरहेको छु बनाएर, हेर्न सक्नुहुन्छ। यो लड्डुको बस्ना एकदम मिठो आइरहेको छ। यदि यहाँहरूलाई त्यति गुलियो मन पर्दैन भने अलिकति नुन हालिदिनु होला, तर मैले आज पूजाको लागि लड्डु बनाइरहेको छु, त्यही भएर नुन हालेको छैन। यसै गरी यहाँहरू पूजाको लागि वा खानाको लागि घरमा सजिलोसँग लड्डु बनाएर एक हप्तासम्म स्टोर गरेर खान सक्नुहुन्छ। हाम्रो रेसिपीहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्लिज कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस।